हे सर व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। सर्वप्रथम त साथीहरू तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, हजुरहरूले 1K family बनाइदिनु भएको छ। हजुरहरूको साथ सपोर्ट र माया हाम्रो च्यानलमा रहिरहोस्। र साथीहरू तपाईँहरूलाई हाम्रो यस टिच च्यानलमा तपाईँहरूले पाउने टेक्नोलोजी सम्बन्धी भिडियोहरू तपाईँहरूले दैनिक हेर्न पाउनुहुनेछ र तपाईँहरूले विभिन्न किसिमका कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ। सो साथीहरू तपाईँहरूले आजको यस भिडियोमा म तपाईँलाई 1K cross भएको उपलक्ष्यमा म तपाईँहरूलाई आज एउटा केही सरप्राइज गिफ्ट दिन लागिरहेको छु। सो साथीहरू तपाईँहरूले यो भिडियोलाई अन्तिम समय हेर्नुभयो भने भिडियोको बारेमा सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। So let's start. विगत केही दिन अगाडि म तपाईँहरूलाई एउटा भिडियो बनाएर बताएको थिएँ कि म तपाईँहरूलाई सक्ने सहयोग गर्नेछु। सो साथीहरू त्यही सहयोग गर्ने बाचाका अनुरूप म तपाईँहरूलाई आजको यस भिडियो बनाएर लिएको हुँ। त्यति बेला म तपाईँहरूलाई के भनेको थिएँ भन्दा सब्सक्राइबरहरूलाई सपोर्ट गर्ने र भ्युवरहरूलाई पनि फाइदा हुने किसिमको कामहरू गर्नेछु। त्यसमध्ये म तपाईँहरूलाई सब्सक्राइबरहरूलाई के फाइदा हुने त भन्दा उनीहरूको सब्सक्राइब छिटो छिटो बढोस् र उनीहरूलाई पनि राम्रो राम्रो कामको लागि हौसला मिलोस् भन्नको लागि मैले मेरो च्यानलमा उनीहरूको सब्सक्राइब लिस्ट र उनीहरूको च्यानल लिङ्क मैले राखिदिने मैले भनिसकेको थिएँ। सो साथीहरू त्यो कुराको मैले एनाउन्समेन्ट गरिसकेँ। मैले आजबाट ती साथीहरूको सब्सक्राइब लिस्टहरू मैले मेरो च्यानलको तलपट्टि डिस्क्रिप्सन बक्समा मैले फर्स्ट लिङ्क राखिदिनेछु। सो त्यो फर्स्ट लिङ्क तपाईँले क्लिक गरेर तपाईँहरूलाई यदि मन पर्यो त्यो कन्टेन्टहरू भने तपाईँले त्यो च्यानललाई गएर तपाईँले सब्सक्राइब गरेर तपाईँले ह्याज टिपी तपाईँले लेख्न सक्नुहुन्छ। ह्याज टिपीको मतलब हुन्छ ह्याज टिच पावर। सो साथीहरू तपाईँले त्यो काम पनि तपाईँले हाम्रो 1K family complete भएको अवसरमा तपाईँले यो एउटा बोनस फ्याक्टका रूपमा तपाईँले र तपाईँले एउटा उपचारका रूपमा तपाईँले न्यू युट्युबरहरूले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि यो सब्सक्राइबर मुखी मात्रै भयो, यो सब्सक्राइबरहरूको लागि मात्रै फाइदा हुने तर भ्युवरको लागि फाइदा हुने भएन भन्ने तपाईँलाई लाग्छ भने त्यसमा चाहिँ के छ भन्दा ट्विस्ट, यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँको सब्सक्राइब बढ्न सक्नेछ। तपाईँ यदि भ्युवर हुनुहुन्छ भने मैले त्यसमा चाहिँ साइडमा के थपिदिनेछु भन्दा सब्सक्राइबरहरूलाई चाहिने कन्टेन्ट मैले एड गरेर भ्युवरहरूलाई चाहिने कन्टेन्ट पनि मैले पछाडिबाट एड गरिदिनेछु। तर विडम्बनाका साथ भन्नुपर्दा अहिले युट्युबले धेरै किसिमका समस्याहरू पैदा गरिरहेको छ। कहिले युट्युबले सब्सक्राइबरहरूलाई काटिदिन्छ, कहिले अर्निङ कट गर्छ, कहिले उनीहरूको च्यानललाई ह्याक गरिदिन्छ, साथै कहिले फेक स्ट्राइक दिने गर्दछ। सो साथीहरू मैले पनि एउटा फेक स्ट्राइक प्राप्त गरेको छु। त्यसको तपाईँहरूलाई केही नमुनाहरू चाहिन्छ भने म तपाईँलाई यहाँ स्क्रिनसट पनि दिन सक्नेछु। तपाईँहरूको साथ सपोर्ट र सहयोगले गर्दाखेरि त्यो स्ट्राइक हट्न पनि मद्दत मिल्नेछ। यदि तपाईँले ट्विटरमा गएर रिट्विट गरिदिनु भयो भने, मैले एउटा ट्विट गरेको छु, त्यो ट्विटमा तपाईँले रिट्विट गरिदिनु भने त्यो सब्सक्राइबर पनि हटेर जानेछ। मलाई कोही साथीहरूले डाउन फेल गर्नको लागि फ्ल्याग साइन दिएर पनि स्ट्राइक आउने किसिमको वातावरण बनाइदिनु भएको रहेछ। यदि कुनै मानिसहरूको भिडियो सजेसनमा गयो भने त्यसले त्यहाँबाट 5 स्टार रेटिङ दिन पाउने अवसरहरू युट्युबले तय गरेको छ। त्यसमा चाहिँ साथीहरू तपाईँले यदि 1 स्टार दिएर त्यसको कन्टेन्टलाई भाइलेन्स गर्ने किसिमको कार्यहरू तपाईँले यदि गरिदिनु भयो भने त्यो सिधै स्ट्राइक हुन्छ। त्यो स्ट्राइक पनि 3-4वटा तरिकाको हुन्छ। सुरुमा वार्निङ स्ट्राइक हुन्छ र तपाईँको कपिराइट क्लेम हुन्छ। कपिराइट क्लेममा तपाईँको अर्निङ सेयर हुन्छ, यसमा चाहिँ कुनै पनि फरक पर्दैन। तपाईँको कम्युनिटी गाइडलाइन स्ट्राइक भनेको युट्युबले आफै दिन्छ र तपाईँको अर्को हुन्छ कपिराइट स्ट्राइक। कपिराइट स्ट्राइकमा के हुन्छ भन्दा दुईवटा केस हुन्छ। कपिराइट स्ट्राइक कसैको भिडियोलाई चोर्यो भने त्यो कपिराइट हुन्छ, कसैको कन्टेन्टहरू अथवा कुनै पनि सङ्घ संस्थालाई इभ्यापोरेट गरेको छ भने त्यति बेला चाहिँ त्यहाँ युट्युबले आफै त्यो भिडियोलाई कट गरिदिन्छ। तर मेरोमा चाहिँ के भएको छ भन्दा एउटा भिडियोमा चाहिँ सबै साथीहरूले फ्ल्याग दिनुभएको छ। त्यो फ्ल्याग किन दिनुभएको हो उहाँहरूलाई म सोध्न चाहन्छु। कसैले डाउनफेल गर्न चाहन्छ भने त्यो के कारण हो त्यो उहाँहरूले प्रष्ट मसँग कुरा गर्न सक्नुहुन्छ। र साथीहरू म तपाईँहरूलाई आजको 1K family complete भइरहिरहँदा तपाईँहरूलाई आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सो साथीहरू तपाईँलाई भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँले यदि आजसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने र तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरूले सेयर गरिदिनु होला। एउटा च्यानलको लिङ्क तल डिस्क्रिप्सन बक्समा मैले दिएको छु, त्यो च्यानललाई सब्सक्राइब गरेर तपाईँले त्यसलाई सपोर्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईँसँग अर्को एपिसोडमा। तबसम्म हस्त नमस्कार, जय नेपाल।